केही गरिँदैन।
जस्तो टिबीको औषधि खायो, औषधि दिन्छ।
कसैले हात काटेर आयो भने?
हात काटेर आयो भने ब्यान्डेज स्यान्डेज दियो, पठायो।
ए, गरिदिनु हुन्न, उसले आफै गर्छ। डेलिभरी आयो भने?
डेलिभरी चेक आइरन दिने दिइन्छ, अनि समस्या भयो भने बरु आइन्छ भन्ने हो। रेगुलर चाहिँ चेक हुँदैन,
हुँदैन। तपाईँहरूसँग त्यो पिपिई केही छैन, होममेड पनि छैन,
केही छैन, होममेड पनि छैन।
विदेशबाट आएको त फाल्टै भइहाल्छ।
अनि जस्तै किन पिपिई नदिएको तपाईँहरूले?
अब त्यो किन नदिएको भन्दा नगरपालिकाको कुरो हो होइन, अहिले माग गरिरहेको छ, आउँछ आउँछ भन्दा भन्दै अब त्यतिकै भएको छ। किन नदिएको भन्ने कुरो चाहिँ अब
यहाँ कतिजना स्टाफ हो?
हामी कति 8जना 9जना
9जना।
9जना हुन्छ यहाँ?
खोइ त्यो मोबाइल।
तपाईँहरू 9जना हुन्छ यहाँ?
होइन छैन,
कतिजना हुन्छ अहिले?
क्वार्टरमा हुन्छ 2 3जना 4जना,
9जना 4जना हुन्छ।
9जना हो प्राविधिक कर्मचारी।
प्राविधिक 9जना 8जना हो।
अनि जस्तै अरू के के आयो? जस्तै कोरोनाको सुरु भएपछि यो नगर अस्पतालले नै ह्यान्डलिङ गर्छ होइन यसलाई?
नगर अस्पताल, नगर अस्पताल नगरपालिका।
के के आयो त अहिले नगरपालिका?
अब उहाँले लगाएको मास्क हो होइन,
मास्क कतिवटा आयो?
मास्क 20वटा।
20वटा। 20वटा आयो। अनि अरू के के आयो?
अरू ग्लोभ्स आएछ एक बट्टा, त्यति हो।
सेनिटाइजर कति?
एक बट्टा ग्लोभ्स
ग्लोभ्स एक बट्टा कतिवटा हुन्छ?
50 पिस हुन्छ।
एक बट्टा 50 पिस हुन्छ होइन? अनि सेनिटाइजर आयो?
सेनिटाइजर आएको छैन, आफैले स्पिरिटले गरिरहेको छ। हजुर, नगरमा छैन भनिसकेपछि माग्नु त मागेर हुन्छ, दिन्छ एकचोटि फोन हुन्छ, मागेर आयो हो।
माग्नु भएन? तपाईँहरूको कमान्डर त मुरारी नै हो नि होइन? के भन्नुहुन्छ उहाँले?
आएको छैन भन्नु पऱ्यो, आएपछि उपलब्ध गराइदिन्छु भन्नु।
ए अनि त्यो N95 पनि आयो, के भन्छ मास्क?
N95को त कुरै छोडौँ न, यहाँ त यो के भन्छ यो सर्जिकल मास्क पनि आएको छैन नि त। N95को त अलिक पर कुरो भयो नि, सर्जिकल मास्क पनि छैन अहिलेलाई।
तपाईँको N95 पनि आयो भन्ने त सुन्नुभयो होला नि नगरमा।
अब होइन, प्रदेशमा अब आएको छ भनेर चाहिँ अस्ति अब त्यही सामाजिक सञ्जालबाट थाहा भएको हो, त्यहाँ नगरमा आयो कि आएन भन्ने कुरो के
अनि त्यो आयो, आएर पहुँचवाला राजनीतिक दलको मान्छेहरूले प्रतिनिधिहरूले पनि लायो भन्ने सुन्नुभएको छ कि छैन?
मैले चाहिँ सुनेको छैन। अब त्यहाँ आएको छ कि छैन भने आउँछ आउँछ भनेर चाहिँ मुरारीले होइन, अरू त खासै केही भएको छैन। आएको भए आउँथ्यो होला भन्ने आश हो।
ए भनेको 50 पिस ग्लोभ्स र 20 पिस मास्क मात्रै आयो।
अरू के आएको छैन, सेनिटाइजर आयो आएको छैन, कामै बेड छैन, हाम्रो बेड भएको होइन, ओपिडी मात्रै हो हाम्रो, जेनरल बिरामी
बेड कतिवटा छ यहाँ? ए जेनरल।
ल ठिक छ।
अनि त्यो ढोकामा गेटमा पनि सेनिटाइजरहरू पानीहरू राख्नुपर्ने होला।
होइन। पानी त छ नि त, पहिले राखेको, अहिले त हामी कुन ढोका
अगाडि छिर्ने।
यो गेट।
आज ढोका थुन्नुको कारण चाहिँ के भयो भने एकजना त्यो पारीपट्टिको यो मुङ्गा भनेको एउटा बहिनीको अलिकति दिमाग अलिक खुस्केको छ।
अँ।
अस्ति उसले पनि आएर ह्याङ गर्यो यहाँ। अनि आज पनि ऊ माथिबाट छिर्छु म, यो वाल माथिबाट छिर्छु भनेर निकै करायो क्या।
त्यो
ए ए ए।
त्यो बहिनी आयो भने यहाँ ऱ्याङ गरेपछि कोठैभित्र चालेर इन्चार्ज बस्ने कुर्सी हो कि जहाँसो मतलब छैन उसलाई, त्यो दिमागले गर्दा त्यस्तो भयो क्या उसलाई।
नगरमा
त्यसलाई के अरे त्यसको नाम त्यो बहिनीको नाम?
अनि त्यसले गर्दाखेरि निर्मला के कार्की छ त्यो, अनि तल माथि गरिरहेको छ अहिलेसम्म यो।
ए ए ए।
अघि पनि त्यो बाँसदारीमा बसिरहेको थियो त्यो, अनि त्यसले गर्दा पनि बाध्य भयो क्या यो।
अहिले
त्यस्तो मान्छे आयो भने ह्याङ हुन्छ झन्।
हो हो हो।
स्वास्थ्य चौकीहरू त बन्द होइन नि त?
बन्द होइन, बन्द त गरे होइन,
तपाईँहरूलाई त अहिले बरु बिमा गरिदिने, बरु के भन्छ सब यो,
होइन बिमा गर्ने भन्ने कुरो यो सामाजिक सञ्जालबाट थाहा भएको आधिकारिकमा।
तर जस लकडाउनमा घरमा बस्नु भन्ने त छैन स्वास्थ्य कर्मीहरूलाई, अरू कर्मचारी जस्तो
होइन, घरमा त बसेको छैन नि त कोही पनि।
आइराख्नु भएको छ। ए मतलब बिरामी चाहिँ अलिक कम आउँछ पहिला पहिला भन्दा।
पहिले त एक त अब यो लकडाउन भइसकेपछि कम त कमै भएको हो होइन।
अनि अहिले चाहिँ हामीले चाहिँ अत्यावश्यक खालको बिरामी यसो ज्वरो सोरो आयो भने चाहिँ यसो जचाउन आउनु भनेको छौँ कि अरू खालको चाहिँ नआउनुहोस् है भनेको छौँ।
अरू साधारण खालको रुगा मार्गी लागेपछि तातो पानी खाएर घरमा बस्नुहोस्, नआउनुहोस् बरु होइन, त्यस्तो ज्वरो आयो भने मात्रै आउनुहोस् भनेर भनेको
साधारण खालको घरैमा बसेर उपचार गर्ने त्यस्तोहरू घरमै बस्नु भनेको छौँ।
यो लकडाउनको समयमा कति जति बिरामी आयो त?
ल 10-12 जना, 10-12 जना, 11 त्यसै हुने।
कस्तो किसिमको समस्या लिएर आयो?
अब जेनरल चाहिँ घाँटी दुख्ने, रुगामर्की लागेको होइन, यस्तै खालको छ।
तपाईँहरूलाई यो ब्रिफिङ भयो भएन लकडाउनको बेला यस्तो यस्तो खालको उपचार गर्ने भनेर नगरले अथवा नगर अस्पतालले केही
ब्रिफिङ भन्दा पनि यस्तो हो के, हामीलाई पिपी सामान भयो भने हामी ओपनली हेर्छौँ होइन। अनि के मैले पिपिएफ मागेको मागेँ मागेँ गर्दाखेरि अब फिभर क्लिनिक मैले जहाँ पनि होइन, अब चलाएको होला भन्ने अरू कुरो मैले अरूतिर त्यही गरेको छ होइन। मुरारीजीसँग समन्वय दिनैपछि भइरहेछ, त्यही फिभर क्लिनिक चाहिँ चलाउने हो। अन्य जेनरल जस्तो आजदेखि खोप सेवा थियो रेगुलर, त्यो खोप सेवा बन्द भएको छ।
अनि जस्तो यहाँ आएका बिरामीहरूलाई त्यो दूरी मेन्टेन गर्ने कुरामा चाहिँ कोही त टचै गरेर मात्रै थाहा हुने किसिमका पनि हुन सक्छन्, कसैको ब्लड झिक्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्नु?
होइन, हामी ब्लड हामीसँग ल्याब छैन, ब्लड झिक्नुपर्ने त आवश्यकतै पर्दैन।
हजुर, त्यसो भए त यहाँ सेवा नै के छ त त्यसो भए?
होइन, यहाँ त अब यो होइन, यहाँ यत्रो भवन बनिएको छ, स्टाफहरू नौ नौजना हुनुहुन्छ भन्ने कुराले के छ भनेर हेर्न आएको हामी चाहिँ खास चाहिँ।
होइन, यसो हो क्या, त्यो चाहिँ अब हामीसँग त्यही त अहिलेको अवस्थामा, यो अवस्थामा सधैँ रेगुलर त चलिरहेको हो।
हजुर।
यो अवस्थामा हामीलाई पिपिएफ मात्रै भयो भने हामी सधैँ जस्तो गरेर हेर्न सक्थ्यौँ भन्ने आफ्नो मेरो धारणा हो।
ए ए ठिक छ।
तपाईँहरूको माग थियो।
अरू के छ हजुर?
किनभने अब सामाजिक सञ्जाल सबै अब सामाजिक सञ्जालै कुरो त हो, कहिले पिपिएफ पिपी चाहिँ काम नदिने छ अरे भनेर सुन्छु त्यही पनि होइन, मैले यतिमा बुझेँ हो।
अनि पैसा त टन्नै यो स्वास्थ्य कर्मीहरूको लागि नगरपालिकाले पनि टन्नै छुटाएको छ, पैसा निकासा भइसकेको छ भनेको सुनिन्छ।
त्यो चाहिँ त्यो मलाई जानकारी छैन, त्यो चाहिँ थाहा छैन मलाई।
हामी पनि खोजीकै विषयमा छौँ। सामग्री अलिक किन आएन यत्रो दिन भन्ने कुरा खोजी अलिक तपाईँहरूले पनि कम गर्नुभयो कि?
खोजी त अब लगभग लगभग आज चाहिँ मेरो मुरारीसँग कन्ट्याक्ट भएको छैन, नभए रेगुलर कन्ट्याक्टमै छु म।
ए
दिनमा 2 खेप 1 खेप कन्ट्याक्ट हुन्छ।
ए
मैले पिपी अन्य सामग्री यो सेनिटाइजर मास्क मागेको अब यो लागेदेखि भनौँ न, यो सुरु भएदेखि हो।
यो कति कति वडाको मान्छेहरूको सेवा हुन्छ यहाँ विशेष गरी?
यो 8 नम्बर, 9 नम्बर, 4 नम्बर।
8, 9, 4 हो।
आरी बैरबन
बैरबन पनि आउँछ।
बैरबन 6 को 7 को।
बैरन होइन हौ, कानीपोखरी।